हेलो मित्रहरू, मेरो बिएम थिमराङ युट्युब च्यानलमा तपाईलाई यो आज मैले यो इटहरी उपमहानगरपालिका वार्ड नम्बर 3 को यो लेक साइड यो ताल, यो पर्यटक स्थल भएको ठाउँ यो पोखरी। यहाँ चाहिँ आज धेरै मौसमको कारण पुरै यो तालमा चाहिँ माछाहरू पालिएको थियो। यो फुटेर तालहरूबाट माछा उम्केर तलतिर झरिरहेको छ। तपाईहरुलाई म एउटा यो सानो यो मेरो यो छोटो भिडियो देखाउँदैछु। पूर्वमा पानी परेकोले पर्यटक स्थलहरू अनि मान्छेको जनजीवनहरू एकदमै पातलिएको छ अनि व्यापारहरू नचलेको, कृषि क्षेत्रमा पनि असर परेको अनि यहाँ हाम्रो यो घर वरिपरि पनि यसो गरेर साइडमा असर परेको छ। अनि यो भिडियो चाहिँ सानो पूर्वतिरको एउटा पर्यटक स्थल, यो लोकप्रिय यो तालतलाय पिकनिक स्पट चाहिँ अझ 3 दिन 4 दिनबाट चाहिँ ठप्प छ, सुनसान छ। यसरी वर्षा भएको कारण यो ठाउँलाई चाहिँ अहिले असर परिरहेको छ र देशैभरि पानी परेको छ, तर सबैभन्दा बढी असर चाहिँ यो ठाउँलाई भएको छ साथीहरू। यो चाहिँ ठुलो पिकनिक स्पट, दिनमा चाहिँ लगभग लगभग 10,000सम्म पर्यटक भित्रिने ठाउँमा आज दिन यस्तो छ। अहिले बिहानै चाहिँ यति बेला सबै काउन्टरहरू बुकिङ भइसक्थ्यो, कटेजहरू अझ सुनसान छ। हेर्नु त पिकनिक स्पट अझ यस्तो छ है साथीहरू, हेर्नु होला तालतलायको यो पिकनिक स्पटमा आज सुनसान भएको अवस्था छ। बाढीले अनि पानीले अनि मौसमले र यो लगातारको वर्षाले गर्दाखेरि यहाँको जनजीवन यस्तो छ पर्यटक स्थलको। साथीहरू, छोटो भिडियो तपाईँहरूलाई म यो खोल्दा खोला खोलिएको देखाउँदैछु। यहाँ माछा पनि साथीहरूले मारिरहेको छ, साथीहरूले हेर्नु होला है। रमाइलो भइरहेको छ यहाँ, रमाइलो चाहिँ साथीहरू। हेलो साथीहरू, पूर्वको तालतलाय इटहरी 3 पर्यटक स्थल अझ चाहिँ 2081 चाहिँ 12 गते ठुलो वर्षा भइरहेछ हजुर। अनि यहाँ चाहिँ प्रवेशद्वार हो तालतलायको पर्यटक स्थल। माछा छ, माछा। अब यो चाहिँ पानीको कारण ठुलो माछा चाहिँ अब यहाँनिर हामी हेरेर जाँदैछौँ तालतलायभित्र। अहो है, पुरै बाँध फुटेर पोखरीमा। अनि यहाँ चाहिँ हामी जाँदैछौँ साथीहरू, माछा मार्दै छन् यहाँ चाहिँ हामी हेर्न जाँदैछौँ। माछा है, अब माछा मार्न यहाँ चाहिँ गरेर पुरै पोखरीमा यसरी गरेर अनि ठुलो पोखरी फुटेर यसरी पोखरी फुटेर माछा चाहिँ पुरै निस्किरहेको छ। मिलाएर यसरी माछा मारेको छ। ठुलो पोखरीमा त्यसरी माछा मारेको साथीहरू, टन्नै माछाहरू मारेको साथीहरूले पुगिरहेको पोखरीमा। अझ पानी परेको कारण कोही यहाँ घुम्न आएको छैन। यस्तो ठुलो पानी परेको छ, वर्षा भइरहेछ है। अब माथि म पोखरीतिर जाँदैछु, त्यो पोखरीको दृश्य तपाईँहरूलाई देखाउँछु म। सुनसान छ है, 2-3 दिन जतिको पानी आएको, सुनसान छ। अब यो पोखरीतिर म जाँदैछु। यो पोखरीको ठुलो तालतिर जान्छु, त्यहाँबाट पोखरी फुटेर चाहिँ माछा बाहिर निस्केको मित्रहरू। अब यहाँ उता चाहिँ पर्यटक स्थल हो, भित्र पिकनिक स्पट छ, उता बाहिर है। अझ पूर्वमा पानी परेर यस्तो हालत भइरहेछ। यहाँ बिहान उठेर यहाँ यसो घरबाट घुम्न आएको, यहाँ चट्ट यहाँ चाहिँ यो पोखरी फुटेर है, पोखरीबाट माछा उम्केर सस्ती माछाहरू चाहिँ अहिले चाहिँ खोलामा नागेर गइरहेको छ। यही पोखरीबाट चट्ट यहाँबाट निस्केर माछा चाहिँ यहाँबाट गइरहेको छ। म तपाईँहरूलाई देखाउँछु माछा निस्केको ठाउँ। त्यसो गरेर यहाँबाट तल पोखरीबाट पुरै माछा टन्नै निस्केर भरे धेरै मान्छेहरू हुन्छ। अहिले चाहिँ बिहानीको मौसम भएर त्यति मान्छेहरूले थाहा छैन, त्यति आउँदैन, तर भरे चाहिँ टन्नै मान्छेहरू आउँछ। अझ यो पोखरी चाहिँ भरिएर है अझ यसो गरेर गएको छ। अब यो पोखरी चाहिँ अब खोल्नुपर्ने स्थिति भइरहेछ। यहाँ देखाउँछु तपाईँलाई माछा यसरी यहाँ मारेको साथीहरूले। यहाँबाट टक्क पोखरी फुटेर यहाँबाट है यसो गरेर यहाँबाट चाहिँ गइरहेको छ साथीहरू। यहाँबाट चाहिँ झ्यासहरू पुरै आइरहेको छ यसरी पारेर टक्क पोखरीबाट यसो गरेर फेरि यहाँ चाहिँ टन्नै माछाहरू छ है। ठुलो यो ताल हो, यो चाहिँ 10 बिघाको ताल हो। यो 10 बिघाको तालबाट चाहिँ यसरी माछाहरू चाहिँ बाहिर आइरहेको छ। यसरी बगेर बगेर झरिरहेको छ। यहाँ सँगै माछाहरू बगिरहेको छ, पोखरीको माछाहरू बगिरहेको छ टन्नै झारहरूसँगै। अनि तल सबै मान्छेहरू लाइनै बसेर माछाहरू मारिरहेको छ। यस्तो छ अवस्था। अब लगभग लगभग यहाँ भरे भरेसम्म धेरै माछाहरू जान्छ र मान्छेको सङ्ख्या पनि धेरै छन्, आउँछन्। यस्तो छ है, ठुलो ताल छ, यसरी पानी पराएको छ। त्यता चाहिँ मेरो घर साइड हो, पराएको छ पानी। माछा मारेको छ, अन्धाधुन्दा माछा मारेको छ। फेरि सुनसान छ अझै भित्रमा है। यस्तो छ यहाँको स्थिति साथीहरू, तपाईँहरूलाई मैले देखाइरहेको छु। यस्तो छ आजको चाहिँ दृश्य। ठुलो ठुलो ठुलै परेछ है केटाहरूले। एकैछिन हेर्नु, एक बाल्टी माछा मार्छ त, एक बाल्टी माछा मार्छ एकैछिन। त्यही माछा मार्छ केटाहरूले माछा मारेर साथीहरू पुरै माछा मारेको छ। पुरै माछा त यसरी मरेको थियो अरे।